के का लागि चाहियो स्वकीय सचिव? र राजसभाले देश बेच्यो भने के गर्नु? हिम्मत छ भने दुई तिहाईको सरकारका प्रधानमन्त्री, दुई तिहाईका सरकारका सांसद, दुई तिहाईका सरकारका गृहमन्त्रीहरू गएर देखाउनु।
तपाईँ माइतीघर मण्डलमा किन आउनुभयो?
हामी माइतीघर मण्डलामा, हामी निरन्तर माइतीघर मण्डलामै छौँ। आज स्पेसल भनेको तपाईँको स्वकीय सचिव चाहिँदैन भनेर हामी माइतीघर मण्डलामा आएका हौँ।
आज किन? ए, स्वकीय सचिव राख्न मिलेन एउटा सांसदले?
अनि किन चाहियो त ढ्याप ढ्याप गर्न? के काम गरेको छ र स्वकीय सचिव चाहिनलाई? त्यो ढ्याप ढ्याप देश, सुन्नुहोस्, देश बेच्ने अभिव्यक्ति दिँदा ढ्याप ढ्याप गर्ने सांसदहरूलाई के को स्वकीय सचिव चाहियो?
संस्थाको लागि, डेलिभरीको लागि,
के को चाहियो? के काम गरेको छ र? एउटा केही डेलिभरी दिने काम केही गरेको छ? माइती घरमा हेर्नुहोस्, के को सुशासन?
सुशासनको लागि,
सुशासनको सधैँ नारा बजाएर पेट पाल्ने काम पनि बन्द गर्नुहोस् के। सुन्नुहोस्, नयाँ भनिसकेपछि, जान्नेलाई छान्ने भनिसकेपछि होइन, उहाँहरूले हिजो जान्नेलाई छान्ने भन्ने नारा लाउनेहरूले ती सांसदहरूलाई छानिसकेपछि, जनतामाझ पठाइसकेपछि तिनीहरू जितेर आएका होइनन्? तिनीहरूलाई जान्ने र जान्ने भनेर छानेका होइनन्? किन चाहियो संस्था?
संस्थाको लागि होला नि त स्वकीय सचिव।
उहाँहरूले केही काम गरेको भए भारी बोक्नेलाई लट्ठी चाहिने हो के? र खाली हात हिँड्नेलाई, खाली खुट्टा दौडिनेलाई के को लट्ठी चाहियो सहारा?
पुराना दलहरू पनि स्वकीय सचिव राख्थ्यो नि त, होइन?
खारेज गरे होइन? खारेज गरे हो नि। खारेज गरेको व्यवस्था उहाँहरूले हिजो सत्ता बाहिर हुँदा उहाँहरूले विरोध गरेर खारेज गरे होइन स्वकीय सचिव?
होइन, सांसदको दायित्व कामहरू धेरै हुन्छ नि त।
सुन्नु, केही पनि हो, काम धेरै हुन्छ, त्यो राम्रो कुरा हो, तर उहाँहरूले काम गर्नु भएन नि त। के काम गर्नुभयो भने एउटा उहाँहरूको हविगत त्यहीँनिर थाहा हुन्छ कि संसदको रोस्टमबाट दुई तिहाईको प्रधानमन्त्रीले राष्ट्रघाती अभिव्यक्ति दिँदै गर्दा ढ्याप ढ्याप गर्नुभयो, उहाँहरूले ताली बजाउनु भयो, प्रतिकार गर्न सक्नु भएन। अनि किन चाहियो उहाँहरूलाई स्वकीय सचिव?
ए, स्वकीय सचिव राख्न नमिल्ने
के का लागि चाहियो स्वकीय सचिव? अब सुन्नुहोस्, यो सांसदहरूको यिनीहरू न विज्ञ छन्, न कानुनी रूपमा विज्ञ छन्, न यिनीहरू देश चलाउन लायक छन्, न यिनीहरू भोलिका दिनमा जनतालाई डेलिभरी दिन्छन्, न यिनीहरूले कुनै यो कानुन संशोधन गर्न सक्छन्, न कुनै कानुनी, सुन्नुहोस्, कुनै कानुनी आधार बनाउन सक्छन्।
होइन, हाम्रो देशको प्रधानमन्त्री इन्जिनियर।
यिनीहरूले केही पनि गर्न सक्दैनन्। यिनीहरूलाई अब पढाइदिनुहोस्, यिनीहरूलाई कालापानी लिपुलेख लिम्पियाधुरातिर पठाइदिनुहोस् अध्ययन गर्न, त्यहाँका जनताको पीडा बुझ्न पठाइदिनुहोस्, सुदूरपश्चिममा पठाइदिनुहोस्, कर्णालीमा पठाइदिनुहोस्। आज सुदूरपश्चिम र कर्णालीमा सिटामोल छैन, आज एउटा हस्पिटल छैन, राम्रो यातायातको सुविधा छैन, अनि हजारौँ करोडौँ अरबौँको भार वर्षेनी थपरेर यिनीहरूका आसेपासे पालिदिनु पर्ने हो।
तपाईँ जेनजीहरू चाहिँ माइतीघर मण्डलमा आएर सधैँ कराइरहने हो?
सुन्नुहोस्, हामी कराउने कहाँ त? सिंहदरबार यिनीहरू छिर्न दिँदैनन्, अन्त कहीँ छिर्न दिँदैनन्, अनि माइती घरमा नकराएर कहाँ कराउने त?
होइन, बेरोजगार युवाहरू माइतीघर मण्डलमा आएर कराउँछ भन्छन् क्या,
बेरोजगार होइन, सुन्नुहोस्, हामी अहिले पनि आफ्नो आर्थिक हैसियत, आफ्नो परिवारको भविष्यको बारेमा, आफ्नो अरू बारेमा, आफ्नो भविष्य बारेमा हामी अहिले पनि व्यापार व्यवसाय गरेका छौँ, बेरोजगार होइनौँ। होइन भने अझ देखाएर पनि के गर्नु, फेरि जलाइदेलान् भन्ने डर हेर्न आए हुन्छ।
खालि सरकारको विरोध गर्नुहुन्छ भन्ने आरोप लाग्छ कि।
सुन्नु, विरोध गरेका होइनौँ। राम्रो काम गर्न समर्थन गर्नलाई के काम गरेका छ? अनि सुस्ता नेपालको नक्सा हटाउने, 1 रुपियाँको सिक्कामा नेपालको चुच्चे नक्सा हटाउने, अनि नेपालको सिमाना भारतले मिचेको छ भन्नेलाई अनि हामीले के समर्थन गर्ने, ताली पड्काउने? अरू के काम गरेका छ समर्थन गर्नलाई?
शिक्षा र स्वास्थ्यमा 3% कर घट्यो।
के घट्यो?
शिक्षा र स्वास्थ्यमा 3%।
यिनीहरूले लाथ्यो होइन? कसले लाथ्यो र? यिनीहरूले लाएको हो नि। अनि आफै धामी आफै झाँक्री, यिनीहरूले लाएको कर घट्यो त अनि त्योमा के आश्चर्य मान्नुपर्ने कुरा के छ? अरू त्यो बाहेक अरू के काम गरेका छ उहाँहरूले?
त्यो प्रधानमन्त्रीको सल्लाहकार कुमार बेन पनि सुटुक्क भारत पुग्यो भन्ने खबर आएको छ, के हो?
उहाँ त त्यो त उहाँ हजुर भारतमा बालेन शाहलाई भारतमा भ्रमणका लागि बोलाइदिनु पर्यो हजुर। अब भारतले पेल्न थाल्यो नि, होइन, गर्न थाल्यो नि।
होइन, प्रधानमन्त्री बालेनले भन्नुभएको छ म काम गर्न आएको, म विदेश भ्रमण गर्दिनँ भन्नुभएको छ।
उहाँहरूले बालेन शाहले पनि त्यही त बोल्यो। सुन्नुहोस्, मेरो भारत भ्रमण सुन्नुहोस्, रवि लामिछानेको जस्तै राजकीय स्वागत भारतले गर्छ कि भनेर बालेन शाहले संसदको रोस्टमबाट यो देशको खिलाफमा बोले होइन? के भयो आज उहाँको हैसियत? त्यसकै लागि पठायो नेपाली जनताले। कुमार बेन गएर के हुने र? के छ कुमार बेनको हैसियत? केही छ?
बालेन शाहलाई प्रधानमन्त्री बनाउने कुमार बेन हो भन्छन्।
त्यो त कसले भन्यो कुमार बेन हो भनेर? कसले हो बालेन शाहलाई कसले प्रधानमन्त्री बनाएको, सुदनलाई गृहमन्त्री कसले बनाएको भन्ने कुरा त्यो हामीलाई थाहा छ के? त्यो मिडियामा त जसले जे भने पनि अमेरिकाले बनायो।
कसले बनायो? कसले बनायो भन्नु त?
सुदन गुरुङलाई गृहमन्त्री, सुन्नु, सुदनलाई गृहमन्त्री दलाई लामाका आसेपासेहरूले बनाएको हो।
प्रमाण छ तपाईँसँग? प्रमाण छ? प्रमाण छ तपाईँसँग?
त्यो हामीसँग प्रमाण नभएर बोल्छ त, नभएर त फेरि लगिहाल्छ, झुटा मुद्दामा त हालिहाल्छ नि, होइन?
देखाउनु न, खोइ देखाउनु न।
त्यो भएर त्यो सुन्नुहोस्, कुमार बेनले बनायो या अर्कोले बनायो, योले बनायो भनेर त्यो सधैँ न त्यो ब्याज खाइरहनु पर्दैन।
के छैन तपाईँसँग? के छैन तपाईँसँग?
उनीहरूलाई कसले बनायो भन्ने कुरा नेपाली जनता बुझ्दै गएका छन्, क्लियर छन्। जब माइती घरमा बसेको 6 महिना हुन लागिसक्यो, एउटा पीडितको आवाज नसुन्न सक्ने दुई तिहाईको सरकार छ भनेर के ठुलो कुरा गर्नु? हिजो केपी ओलीहरू शेरबहादुर देउवाहरू भन्थे होइन, संसदको रोस्टममा हामीसँग दुई तिहाई छ भनेर, के भयो हालत? के भयो हालत? त्यो भएर सुन्नुहोस्, हामीलाई परिचालित भन्न, हामीलाई बेरोजगार भन्न जरुरी छैन के। उहाँले आफ्नो काम गरे भयो नि त। के काम गरेको छ? सीमामा गएर स्टन्ट गर्ने, संसदको रोस्टमबाट गलत कुरा बोल्ने, त्यो गर्नु बाहेक सुकुम्बासीको बस्तीमा डोजर चलाउने, त्यो गर्ने बाहेक अरू केही पनि काम यो सरकारले गरेको छैन। त्यो गर्न योग्य पनि छैन के। फेरि नेपाली जनताले फेरि पत्याइदिया हो केही समयका लागि होइन। अब त्यो धेरै दिन टिक्नेवाला छैन। यिनीहरूको दम्ब र घमण्ड हो भने फेरि नेपालमा अर्को विद्रोहको सुरुवात हुन्छ, बिउ रोपिन्छ। नेपाली जनता त्यो जेनजी पुस्ताहरू फेरि त्यसको अध्ययन अनुगमनहरू गरिरहेको। महाकाली नदीलाई तिनीहरूले अहिले कुन ठाउँमा चाहिँ तपाईँको त्यो नदी सारेदेखि लगेर यावत कुराहरू देखियो होइन, त्यो विषयमा हामीले विस्तृत रूपमा बुझेर आएका छौँ, त्यो विषयमा जानकारी लिएर आएका छौँ होइन। त्यो अब हामी फेरि पनि त्यहाँ जाने तयारी गर्दैछौँ। एउटा त्यहाँको नागरिकको पीडादेखि लिएर थुप्रै कुराहरू हामीले अध्ययन अनुगमन गरेका छौँ, त्यसको प्रतिवेदन बन्दैछ। हामी त्यो विषयमा सरकारलाई सुझाउन, त्यहाँका नागरिकको आवाज सुन्न, त्यहाँका पुल पुलेसोहरूदेखि लिएर तुइनसम्म कसरी चढ्छन् त्यहाँका नागरिक भन्ने कुराहरूको हामीले अध्ययन र अनुगमन गरेका छौँ।
कतिको गाह्रो रहेछ त्यो ठाउँ जान।
त्यहाँ एकदमै गाह्रो छ। तपाईँको महाकालीको तिरैतिर जाने हो, त्यहाँबाट खस्यो भने तपाईँको त्यहाँ केही महाकाली नदीमा केही पनि पाउन नसक्ने अवस्था छ।
नेपालीहरू कसरी बसिरहेका रहेछन्?
नेपाली नदी भारतको सहारा लिएर बसिरहेका छन्। तुइनको राति पुल पनि छैन, केही पनि छैन। राति तुइन चरेर पारीका व्यापारीसँग कन्ट्याक्ट गरेर सामान ल्याउने, त्यसकै आधारमा पालेर बस्ने व्यवस्था गरिरहेका छन्। नेपाल सरकार पुगेको छैन, दुई तिहाईको सरकार त्यहाँ पुग्नुपर्छ भन्ने हाम्रो माग हो।
नेपाल सरकारले केही गरेको छैन त्यो ठाउँमा।
केही पनि गर्न सकेका छैन। तपाईँको दार्चुल्लाबाटै तपाईँको गुन्जी नाभी कुटी त परको कुरा, तपाईँको छ्याङ्ग्रुदेखि लगेर तपाईँको तिङ्करसम्मका नागरिकलाई पनि त्यहाँबाट सामान लगेर खच्चर पनि एकदमै एकदमै तपाईँको जटिल बाटोको सामना गरेर खच्चर जान सक्ने अवस्था छ। त्योभन्दा अरू भारी बोकेर नेपाली जनता त्यहाँ पालिन सक्ने अवस्था छैन। त्यही भएर भारतको सहारा लगेर उनीहरू पालिरहेका छन्।
दुई तिहाईको सरकारले त सिङ्गापुर बनाउँछु भन्दैछ देशलाई।
सुन्नुहोस्, डडेलधुरातिर गएर तपाईँको कञ्चनपुर धनगढीतिर गएर सुदूर धेरै दूर छैन, झिक्कै झिक्कै माया। सुदूरपश्चिम तपाईँको धनगढी मात्रै सुदूरपश्चिम हो, डडेलधुरा मात्रै सुदूरपश्चिम हो, बझाङको साइपाल सुदूरपश्चिम होइन, सुस्ता सुदूरपश्चिम होइन, लिपुलेक लिम्पियाधुरा कालापानीका नागरिक सुदूरपश्चिमका नागरिक होइनन्। क्षमता छ दुई तिहाईको सरकारको त्यहाँ जान सक्ने? संसदमा स्टन्ट गरेर, माइती घरमा आएर स्टन्ट गरेर, यसो तराईतिर गएर स्टन्ट गरेर हुँदैन। हिम्मत छ भने दुई तिहाईको सरकारका प्रधानमन्त्री, दुई तिहाईका सरकारका सांसद, दुई तिहाईका सरकारका गृहमन्त्रीहरू गएर देखाउन् न, सुस्तामा गएर देखाउन्, कालापानीमा गएर।
होइन, सरकारै जान सक्दैन त्यो ठाउँमा, के छ त्यस्तो?
छैन, छैन, सम्भव पनि छैन। अर्को कुरा भनेको त्यहाँ गएको, यहाँ काठमाडौँबाट त्यहाँ गएका व्यक्तिहरू बिरलै फर्केर आउँछन्, त्यो मध्येका फर्केर आएका हामी पनि हो। हाम्रा मोबाइलहरू खोसियो त्यहाँ।
नभए किन के हुन्छ त्यहाँ? तपाईँहरू त्यहाँ के हुन्छ, हराउँछन्?
सुन्नुहोस्, त्यहाँ हामीले बनाएका फोटो भिडियोहरू डिलिट गर्ने काम भयो, भारतीय सेनाबाट बोल्न सके अनि यहाँ आएर ठुला कुरा गर्ने,
भारतीय सेनाले त्यहाँ फोटो भिडियो जानै दिँदैन होइन?
फोटो भिडियोहरू जान पनि दिँदैन। सुन्नुहोस्, एउटा खोला छ, वारी वारी हामी जाने हो, पारी पारी बन्दुकको नाल तेर्छ्याएर भारतीय सेनाहरू हाम्रै भूमि कब्जा गरेर बोल्न सकेको छ।
नेपाली सेना के गर्छ त्यहाँ? छैन केही।
अनि कहाँ मिचेको छ, कहाँ मिचेको छ भनेर यहाँ
सरकारले त अनि नेपालकै
खोजेर हुन्छ? जानु न, कालापानीमा जानु, तपाईँको लिपुलेक लिम्पियाधुरामा जानु, महाकालीको मुहान कहाँ हो त्यहाँ गएर खोज्नु नि। अनि यहाँ नेपाली जनता काठमाडौँका जनतासँग स्टन्ट गरेन। साँच्चीकै दुःख भनेको के हो, साँच्चीकै सुदूरपश्चिम कहाँ हो, साँच्चीकै दुःख भनेको कस्तो हुन्छ भन्ने कुरा जानुस्, कालापानी लिपुलेक लिम्पियाधुरा जानुस्। सम्भवतः अहिलेका सरकारका कुनै पनि व्यक्तिहरू फर्केर आउन सक्दैनन्। अनि यहाँ संसदमा ठुलो कुरो गर्ने, संसदमा खोज्ने, भारतले नेपालको सीमा कहाँ मिचेको छ भनेर लिपुलेक लिम्पियाधुरा बकाइदा गएर नभए हामीसँग आयो भए हामी देखाइदिन्छौँ। हाम्रो त उहाँहरू प्रतिवेदन पनि बुझ्न मान्नुहुन्न नि। अनि उहाँहरूलाई राष्ट्रवादी भनेर हामीले स्वीकार दिनुपर्ने? साँच्चीकै त्यहाँका नागरिकका पीडाहरू के हुन् भन्ने कुराहरू त त्यहाँ खुलस्त देखिन्छन्। त्यहाँका नागरिकका आँसुहरू, नुन छैन, तेल छैन, खाने व्यवस्था छैन, अनि संसदमा हल्ला गरेर हुनेवाला केही छैन।
भाइ अलिक उता लगेर गर न।
सुन्नुहोस्, दुई तिहाईको सरकारलाई हामी भन्न चाहन्छौँ, तपाईँ साँच्चीकै राष्ट्रवादी हो तपाईँहरू, यो राष्ट्रको हितमा काम गर्ने सरकार हो भने एकचोटि लिपुलेक लिम्पियाधुरा कालापानीका नागरिकका पीडाहरू गएर बुझ्नुहोस्, सुन्नुहोस्, त्यसपछि मात्रै तपाईँहरू साँच्चीकै राष्ट्रवादी हो भन्ने कुरा प्रमाणित हुन्छ।
तपाईँहरूले भन्नुभयो नि अघि, यो काम नलाग्ने सरकारलाई भनौँ न, सांसदलाई चाहिँ किन ढ्यापढ्याप गर्ने सांसदलाई चाहिँ स्वकीय किन चाहियो भन्दै भन्नुभयो क्या?
सुन्नुहोस्, किन चाहियो, किन चाहियो त, किन चाहियो? अरबौंको भार जनतालाई, जनताले लासबाट कर तिरेर, यिनीहरूले लासमा पनि कर तिर्ने व्यवस्था गर्यो होइन, त्योबाट कर तिरेर यिनका आसेपासे पालिदिनु पर्ने हो। त्यो भकारी, त्यो ढड्डा हिजो जेनजी पुस्ताले च्यातेको होइन भदौ 23 र 24 गते, अनि यिनीहरू त्यसको पुनः जगेरा गर्न खोज्या हो। पुर्याउनुहोस् न, मैले भनिसकेँ त, त्यो अरबौंको सम्पत्ति स्वकीयलाई पाल्ने, यिनका आसेपासे पाल्ने अरबौंको सम्पत्ति दार्चुला जिल्लाको बजारबाट जोडिदिउँ न, लिपुलेक लिम्पियाधुरा कालापानी सडक पुर्याइदिउँ न। त्यहाँका सुन्नुहोस्, त्यहाँका अर्को कुरा के हो भने त्यहाँ सुरक्षामा खटेका प्रहरीकाहरूका बस्ने ठाउँ, तपाईँका सशस्त्र प्रहरीका बस्ने ठाउँ, नेपाल प्रहरीका बस्ने ठाउँ कुनै बाख्राको खोरभन्दा गतिला छैनन्। एउटा सामान्य स्लिपिङ ब्यागको तरकारी छैन खानलाई। तपाईँको त्यो ठाउँमा तपाईँको अक्सिजनको कमी हुन्छ, एउटा उनीहरूलाई अक्सिजनको व्यवस्था छैन। बाख्राका खोर जस्ता सामान्य एउटा तिनका जस्ताहरू थुप्र्याइदिएका छन्, उनीहरूलाई रासन छैन खानालाई, त्यहाँ बाटो पुर्याइदिउँ न सही समयमा। अनि स्वकीय थपेर किन चाहियो? राष्ट्रघाती अभिव्यक्ति दिने बालेन शाहलाई प्रश्न उठाउनु पर्दैन ती सांसदहरूले साँच्चीकै योग्य हुन्, तिनीहरू साँच्चीकै राष्ट्रवादी हुन् भने। अनि ढ्याप ढ्याप गरेर ताली पड्काउनेलाई के को स्वकीय, के काम गरेका छ उनीहरूले स्वकीय राख्नलाई? तिनीहरूको हैसियत छैन, सांसदको झोला बोक्न सक्दैनन् भने खुल्ला छ त बाटो, राजीनामा दिए सकिँदैन।
सांसद त एउटा क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँको धेरै काम जिम्मेवारी हुन्छ भन्छन्,
केही छ, त्यही त हो, त्यो कुरा हामी मान्छौँ, धेरै जिम्मेवारी हुन्छ, धेरै काम गर्नुपर्छ, तर गर्नुभयो त कामहरू गर्नुभयो, केही कामहरू गर्नुभयो?
केही काम गरेको छैन यो सरकार।
आफ्नो झोला बोक्नलाई स्वकीय राख्न खोज्या हो, त्यो कुरा हामी मान्दैनौँ, त्यो कुरा स्वीकार्दैनौँ। त्यहाँमा खर्च गर्ने यिनीहरूका आसेपासे पाल्ने पैसा बजेट लिपुलेक लिम्पियाधुरा र कालापानीका नागरिकलाई रोड पुर्याउन व्यवस्था गरौँ न, कच्ची बाटो भए पनि पुर्याइदिउँ न।
प्रधानमन्त्रीको 27 जना स्वकीय, 2 जनाले मन्त्री सरसराप लाउँदैछन्।
त्यो त देखावटी मात्रै हो, त्योभन्दा धेरै छन्। यिनीहरूले अदृश्य भित्रभित्र त कति पाल्या छन्, कति पाल्या छन् नि। अहिले सिंहदरबार भनेको अमेरिकी साम्राज्यवादका दलालहरू र दलाई लामाका आसेपासेहरू भर्ती केन्द्र भएको छ सिंहदरबार। अनि हामीले स्वीकार दिनुपर्ने, हामीले पत्याइदिनु पर्ने, त्यो कुरा स्वीकार्य छैन, त्यो कुरा मान्दैनौँ। यदि स्वकीयहरू राख्ने व्यवस्था तत्काल खारेज गरेनन् यिनीहरूले भने हामी यसका विरुद्धमा सडकमा ठुलो आन्दोलन गर्छौँ। कर्णाली र सुदूरपश्चिमका नागरिकलाई सिटामोल छैन, बिरामी हुँदा एउटा सही समयमा हस्पिटल पुग्न सकिरहेको छैन। काठमाडौँलाई मात्रै देश बनाउने हो, काठमाडौँलाई मात्रै नेपाल मान्ने हो,
स्वकीय सचिव त्यसो भए यो चाहिँदैन।
त्यो मान्दैनौँ, स्वीकार्दैनौँ, चाहिँदैन, आवश्यक पनि छैन। एउटा संसद एउटा जिल्लाको भारी नबोक्न सक्ने संसदको के काम? एउटा क्षेत्रको जिम्मेवारी बोक्न सक्दैनन् भने तिनीहरूलाई राजीनामा दिए भयो नि। तिनीहरू सक्षम र राम्रा युवाहरू सडकमा छैनन्।
जनताले सराप्ने छ।
त्यो कुरा कुनै पनि हालतमा राज्यद्रोह नयाँ सरकारले, दुई तिहाईको सरकारले गर्न पाउँदैन, गर्न दिँदैनौँ हामी कुनै पनि हालतमा।
होइन, जनता युवा सडकमा छन् भन्दै गर्दाखेरि उहाँहरूलाई नि त हिजो जनताले चुनेर पठाएको होइन
उहाँलाई जनताले चुनेर त पठाएको हो नि। काङ्ग्रेस एमाले माओवादीलाई कसले चुनेर पठाएको थियो? जनताले चुनेर भोट त हाल्यो हो नि त। हालत के भयो? के भयो हालत? अनि उहाँहरूलाई जनताले चुन्यो भन्दैमा जे पाए त्यही गर्न मिल्ने? एउटा गरिब बिहान बेलुका बिल्चा हानेर पेट पाल्ने गरिबको चुलोमा यिनीहरूले ट्याक्स लगाइदिएछ, हुँदा हुँदा लास्टमा ट्याक्स लगाइदिएछ। स्वास्थ्यमा शिक्षामाको त कुरा नगरौँ। अनि हामीले हाम्रो हड्डी भाँचेर, गरिबले आफ्नो हड्डी भाँचेर, सुकुम्बासीले आफ्नो हड्डी खियाएर यिनीहरूका स्वकीयहरू पालिदिनु पर्ने हो। फेरि पनि 36 वर्ष के खरानी ग्याङलाई देश लुट्न दिने हो? होइन भने हामीलाई जनताले चुनेर पठाएको हामी को? हामी नेपाली नागरिक होइन? अनि जनताले खौदारी गर्ने, सत्य कुरा बोल्ने कुरामा यिनीहरूले मान्दैनन् भने यिनीहरूको पनि पतन अरूको भन्दा छिटो हुन्छ, अरूको भन्दा छिटो हुन्छ।
भनेको यो सरकार छिटै
विदेशीहरूले कति दिन यिनीहरूलाई ढाकछोप गरेर राख्छन्? विदेशीहरूले कति दिन यिनीहरूलाई पालन पोषण गरेर राख्छन्? अनि यिनीहरू देश जनताबाट चुनेर गएको हो भनेर देश बेच्न पनि दिने हो? आज 1 रुपियाँको सिक्काबाट लिम्पियाधुरा लिपुलेख चुच्चे नक्सा हटाए, भोलि सुस्तातिरका हटाइदेलान्।
धेरैले भनिरहेका छन् यहाँ काम नपाएर, यहाँ धेरैले भनिरहेका छन् काम नपाएर चाहिँ जेनजीहरू र यहाँ अभियन्ता धेरै चाहिँ यसरी कराउँछन् भन्छन्।
अनि काम सुन्नुहोस्, कामको कुरा नगर्नुहोस्। कामको कुरा गर्ने हो भने हामी आफै पनि व्यापारी मान्छे हो, विद्यार्थी मान्छे हो, हाम्रो पनि परिवार छ, फ्यामिली छ। देशको मामलामा बोल्नलाई यो राष्ट्रको हितमा, सत्यको पक्षमा, गरिबको पक्षमा उभिनलाई गरिब भनौँ, कसैले बिचौलिया भनुन्, परिचालित भनौँ, हामी त्यो कुराको परवाह छैन, मतलब छैन। सत्यको आवाज यो देशको हितमा हुने कामको लागि हामी बोल्छौँ। यो देशको हित विपरीत काम गर्नेहरूलाई हामी खबरदारी गर्छौँ। सडकमा घिसार्न पनि हामी पछि पर्दैनौँ। जसले जेसुकै भन हामीलाई मतलब छैन।
भनेको अब यो 5 वर्ष यो सरकार टिकाउने हाम्रो नि जिम्मेवारी त हो नि, होइन?
हो, त्यो हो, हामी स्वीकार्छौँ, हामी मान्छौँ।
अनि किन सडकमा आएर चाहिँ कराउनुहुन्छ तपाईँहरू?
अनि जे पनि गर्न दिने, 5 वर्षभित्र राजसभाले देश बेच्यो भने के गर्ने?
बेच्छ भन्ने प्रमाण के छ?